महानुभावहरू, आज भने म बाख्रा मारा जाँदैछु। के छ, म बाख्रा मारा जाँदैछु है दर्शक महानुभावहरू। बाख्रा मारा हिँडिरहेको छु। यतिखेर पनि बाख्राहरूले ढकल ढुकुल गरिरहेका छन्। ला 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 ला। हे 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 हे। आज गोठालो जाँदै है दर्शक महानुभावहरू। म बाख्रा मारा चराउन हिँड्दैछु है दर्शक महानुभावहरू। गाउँघरको बाख्रा चराउने कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु जङ्गलमा। आज बारीमा चाहिँ तोरी पनि उखाल्दै हामी चाहिँ बाख्रा मारा हिँडिरहेको छु। त्यो भिरमा चाहिँ मैले बाख्रा लाने कोसिस गरिरहेको छु। अनि भिरमा जाँदै तस मैले चाहिँ आज चाहिँ बारीमा जाने र तोरी उखाल्ने भन्ने घरको गृहमन्त्रीहरूको आदेश आइरहेको छ। अन्त ल हेर्नुहोस्, ल जस बिल्कुल क्या गर्छ, धेरै छैन, सबै चारवटा पाँचवटा बोका छ, एउटा पाठी, एउटा माउ, अनि एउटा चाहिँ घरमा बच्चा छ यसको। ल ल ल ल ल ल ल ल ल ल। यसका बाजे के लडेर बसेछन् भाले भाले। यस्तो देखिन्छ है अग्लो डाँडातिरबाट। एकछिन मनोरञ्जन दिनको लागि म चाहिँ एकछिन बाख्रा लडाउँछु, कस्तो हुन्छ हेर्नुहोला है। अनि लास्टमा comment, like, comment, share, subscribe चाहिँ गरिदिनु होला है त। अब चाहिँ एकछिन जुदा हेर्नुहोस्। ठोक भाइ ठोक ठोक, गुचड हान हान हान। क्या गर्छ यो कालोले यार, डिस्टर्ब गर्छ यार। ठोक ठोक, गुचाड गुचाड, दे भाइ दे। को बलियो है ल ल जास, को बलियो को बलियो, ल ल ल ल ल, ठोक भाइ ठोक। हेर है कतिको ठोक्छ। केही होला जस्तो छ है, केही होला जस्तो छ है गाइज है। धमाकेदार लडाइँ भइरहेको छ, घरि उफ्री उफ्री घरि गिरेको, तेरि कडा कडा ठोक ठोक, कसले जित्छ त्यसलाई चाहिँ पुरस्कार चाहिँ मिठो घाँस दिने चाहिँ एकदम व्यवस्था गरिएको छ। अरे बाफ रे बाफ।
लडिरहेछन् लडिरहेछन् है, कसले जित्छ है। आज मेरो विचारमा यिनीहरूले सिँगै भाँच्छन्। बेजोड धमाकेदार चाहिँ लडाइँ भइरहेको छ। घरिघरि बिचमा डिस्टर्ब गर्न चाहिँ आइरहन्छ, केही गरिरहेछ है। तेरिका दियो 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 ठोक दियो है तेरिका बबाल बबाल है तेरिका। ल यार यो कालोले के डिस्टर्ब गरिरहेछ, थ्याट बिल्कुल ठोक ठोक। अह अह ल है घमासान हुने देख्न सकिन्छ। ले ले भित्तामलाई ए रोक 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 रोक।
हजुर
ल अब भने हाम्रो छोरीले पनि हेर्नुहोस् ल बाख्रा तानेका ल्याएर हैट।
गाइजहरू, यी सानो मान्छेले बाख्रा डोराएका छन्।
ल हेर्नुहोस् दाइको छोरी यस्तो बलियो भइसकेछ मेरी बाबै।
हेर हात सड्केला दाइ, त्यो छोरीको छोडिदिन, नसमात्दिन, कहाँ समातेको र? हेर्नुहोस् है गाइज, बाख्रा लडेका छन्। जय बाख्रा हाम्रो ओए ओए भन्छ। हेर्नुहोस् बाख्रा लडेका छन्। यी ल्याएर हेर्नुहोस्, यी ढल्यो गरे रगतै आउने गरी ठोकिदिएछ। हेर्नुहोस् त्यसलाई,
ल हेर्नुहोस् त बाख्रा घमासान लडेर टाउकै ड्वाङ्ग पारेछ।
अब लड्दैनन् कि जस्तो लाग्यो मलाई। यसको रगतै आएको यसको टाउकोमा, नलड भन्दा मानेन।
ल हेर्नुहोस् भाँच्ने गरी चाहिँ लडेछ लाज्यास।
ल हेर्नुहोस्, सानो मान्छेले त पाइछन्। गाइज, जल्पादेवी न्युजमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज भने म बाख्रा मारा हिँडेको छु र बाख्रा मारा जाँदा र हामी चाहिँ घरकै फ्यामिलीहरू चाहिँ तोरी उखाल्ने तर्खर छ। के कस्तो हुन्छ गाउँघरको यो अर्ग्यानिक चिजहरू कसरी गरिन्छ भन्ने कुराहरू तपाईँलाई म देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हामी चाहिँ, म चाहिँ भनौँ गाउँको यसरी बारीमा आइयो, बाख्रा चराउने तर्खरमा छौँ। म चाहिँ यता बाख्रा चराउने र मम्मीहरूले चाहिँ सर्स्यौँ उखाल्ने तर्फ लाग्नु भएको छ है। ए कालिजले खाएर हेर्नुहोस्, केही पनि छैन है। हाम्रो बारीमा यस्तो भइरहेछ। दर्शक महानुभावहरू, गाउँघरमा यसरी सानो मान्छे ए हे ल गर्नु, यस्तो गर्नु अनि यस्तो गरिदिनु, ठिक छ भनिदिनु अनि टाटा गरिदिनु। लड्दा लड्दै हाम्रो बाख्राले सिँगै भाँचेछ। ल हेर्नुहोस्, मारा लाँदाखेरि हाम्रा बाख्राले सिँगै भाँचेछन् है। ए हाम्रो भने यहाँसम्म आइसकेको छौँ है। यति बारी गरेर सिङ भाँचेकोलाई हेर्नुहोस्, लडाउँदा लडाउँदा सिङ भाँच्दा पनि अझै जोरी खोजिरहेछ है गाइस। हेर्नुहोस् है, बाख्रा लड्दाखेरि महाभिडन्त भएको छ। यसको लागि हेर्नुहोस् है, नलड नलड भनेकै थिएँ मैले यसलाई, लड हो कर्याप झ्याप पारेर हेर्नु, रगतै निस्केछ। ल हेर्नु बिचराको, नलड भनेकै हो, फुत्क्यो, कर्याप झ्याप पारिदियो बिचरा।
फुस्किने गरी चाहिँ हान्दैछ, महाभिडन्तै भएछ। यसका बाजे। ल है हेर्नुहोस् है, हाम्रो बारीमा यसरी। आमा यो के हो? सर्स्यु होइन? यो उखालेर भोलि। भाउजू नमस्ते, के गर्नु भएको छ?
ठिकै काम गर्न लागेको छु।
ए ठिक छ, काम गर्न लागेको छु। अनि मम्मीलाई के भन्नुहुन्छ? यहाँबाट हेर्नुहुन्छ मम्मीले होइन, के भन्न चाहनुहुन्छ?
हेर्नु होइन भन न,
काम गर्नुभएको छ है।
केही जान्दिनँ बोल्न।
अँ
नाति पनि होइन, बाठी पनि होइन, सोची पनि होइन।
ल है, ल है, हाम्रो यसरी चलिरह। हेर्नु दर्शक महानुभावहरू, यो रगतै हुँदा पनि के आएको होला। यो सिङ भाँच्यो यसले होइन। ए दर्शक महानुभावहरू, अब यसलाई चाहिँ मैले उपचार गर्न गइरहेको छु गाउँघरमा है, ए बारीमै के बारीमै यो प्राथमिक उपचार भन्छ नि, हो त्यो गर्न लागेको छु मैले। अब यसलाई प्राथमिक उपचार गर्न लागेको छु।
ल
हेर्नुहोस् दर्शक महानुभाव, भाउजू यहाँ देखाइदिनुहोस्।
माथि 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 टुप्पामा टुप्पाले फाल्दैछ यार।
यो लड्दाखेरि त्यस्तो अलिअलि कभी कभी होता है भन्छ नि। ल है बाख्रा चलाउँदा है दर्शक महानुभावहरू, हेर्नुहोस् है बाख्रा लड्दाखेरि महाभिडन्त भएको चाहिँ यसको लागि हेर्नुहोस् है। नलड नलड भनेकै थिएँ मैले यसलाई, लड हो कर्याप झ्याप पारेर हेर्नु, रगतै निस्केछ हेर्नु बिचराको। नलड भनेकै हो, फुत्क्यो, कर्याप झ्याप पारिदियो बिचरा। ए फुस्किने गरी चाहिँ हान्दैछ, महाभिडन्तै भएछ। यसका बाजे। ल है हेर्नुहोस् है, हाम्रो बारीमा यसरी। आमा यो के हो? सर्स्यु होइन? यो उखालेर भोलि। भाउजू नमस्ते, के गर्नु भएको छ?
ठिकै काम गर्न लागेको छु।
ए ठिक छ, काम गर्न लागेको छु। अनि मम्मीलाई के भन्नुहुन्छ? यहाँबाट हेर्नुहुन्छ मम्मीले होइन, के भन्न चाहनुहुन्छ?
हेर्नु होइन भन न,
काम गर्नुभएको छ है।
केही जान्दिनँ बोल्न।
अँ
नाति पनि होइन, बाठी पनि होइन, सोची पनि होइन।
ल है, ल है, हाम्रो यसरी चलिरह। हेर्नु दर्शक महानुभावहरू, यो रगतै हुँदा पनि के आएको होला। अब यहाँबाट चाहिँ हिमाल पनि देखिन्थ्यो, आज चाहिँ कुहिरो लगाएर चाहिँ हिमाल देखिएको छैन यहाँ है। अनि गाउँघरमा कसरी मल बोकेर राख्छन् बारीमा भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु। यसरी राख्छन् है ढाकेर, मललाई चाहिँ मल माथिबाट सुकेको मललाई चाहिँ यसरी ढाकेर राखेको चाहिँ फुल्का फुल्का बनाएर अनि बारीमै डढालिन्छ त्यस्तो काँडाहरू। अनि यो अम्लिसाको भन्छ कुचोको हाँगाहरू तलको यसरी है, यसरी फैलाएर राखिन्छ। सब यस्तो गरिरहेछ है। बारीलाई चाहिँ अब जोत्नको लागि मात्रै तर्खर छ यहाँ। यस्तो छ गाइजहरू। यतिखेर पनि यस्तो छ, यस्तो बारीहरू। अनि यो बेसार अब खन्ने बेला भएको छ। अम्लिसा अर्थात् यो कुचो भन्छ नि, घरमा बढाल्ने कुचो हो। यो चाहिँ यसरी यस्तो हुन्छ है रुख। यो चाहिँ मैले बाख्रा चाहिँ यहाँ चराइरहेको छु। मम्मीहरूले चाहिँ उता सर्स्यौँ उखाल्नु भएको छ, अलिकति मैले उखालेर आएँ एकछिन। एउटाले चाहिँ सिङ भाँचेर बसेछु हो उमाई। न गाउँघरको अर्ग्यानिक बाख्रा चराइ यस्तो छ। सिङ भाँचेर ल्याइहेर्नुहोस्, यस्तो गरेर सिङ। दाइको छोरी फेरि प्लास्टिक ढाकेर यस्तो गरेर बसेछ है। यहाँ तल्लो झेर्ती प्रष्ट देखिन्छ भने यहाँ माथि चाहिँ मादले गुफा रहेको छ। फेरि सुन्तला खाने एकछिन नास्ता खाने हाम्रो चाहिँ भेला। अनि बाख्रालाई एकछिन नास्ता यी हार त तोरी चाहिँ दिएको छौँ है, कर्याप झ्याप पार्नको लागि। लडेर यो घाइते भएको छ, अशक्त भइरह, यही हो है सिङ भाँचेको भन्ने कुरा। त्योसँग लडेर नलड भनेको मानेन कि अब एकछिन सबैले विश्राम गर भनेर यसो समय तालिका मिलाइदिएको। ल है ल है दर्शक महानुभावहरू है, रमाइलो भइरहेछ। सुन्तला हाम्रो चाहिँ नास्ता है। अझैसम्म पनि हेर्नुहोस्, माघको लास्ट हुँदा पनि हाम्रो चाहिँ भइरहेछ नि। ल विश्राम गर है बाख्रा, ल ल काका छ तिम्रो आफैहरू विश्राम गर ल। कर्याप झ्याप बिचराको हेर्नु न के भन्ने तपाईँलाई मैले प्रत्यक्ष देखाउँछु ल। बिचरा नलड भनेको मानेन, ड्याङ्की ड्याङ उफ्री उफ्री लडेको फाइदा भेट्यो यसले। ठिकै छ, केही छैन। फेरि हाम्रो नास्ता खाइसकेपछि बाख्रा फेरि चराउने र सर्स्यौँ तोरीहरू उखाल्ने काम जारी। झन्टणा ओ एउटा घाइते भएर धन्न चरेछ है। नलड नलड भनेको बाटोमा के मान्थ्यो। हेर्नुहोस् कति रमाइलो छ, मन्द मस्ता हुन्छ। गाउँघरको बसाइ नै एकदम मजा हुन्छ। आज पनि फुर्सदको समयमा बाख्रा मारा आएको छु। घाँसहरू काटिसकेको छौँ। अब अलिकतिले तोरी बोक्ने है सर्स्यौँ, अलिकति त्यहाँ घाँस उ गर्न छ। दाइ कहाँ जानुभयो? कहाँ? हाम्रो यो बारीभन्दा माथि केही माथि लगभग 100 मिटर माथि भनौँ 50 मिटर माथि चाहिँ मादले गुफा रहेको छ भने यो हाम्रो चाहिँ बारी चाहिँ यस्तो भएछ भने कसैको गहुँ पाकिरहेको छ भने ऊ पारीदेखि यो चाहिँ तल्लो झेर्ती भन्छ, पूर्व खोला गाउँपालिका वडा नम्बर 2 जलपाकै एउटा सुन्दर ठाउँ हो भने त्यसभन्दा पारिपट्टि देखिएको एउटा ठाउँ हल्का देखियो होला, त्यो चाहिँ ताहुँ भन्छ। भने यहाँबाट चाहिँ माछापुच्छ्रे हिमालहरू त देखिन्थ्यो, तर आज चाहिँ बादलको कारणले चाहिँ देख्न सकिनँ भने हो। यो तल चाहिँ पूर्व खोलाकै जल्पाकै फाँट हो यो होइन। भनेपछि यो चाहिँ आर्की वन अथवा मगर भाषामा चाहिँ सल्लाहको वन भन्छ। आर्की भनेको सल्लाह, वन भनेको वन भइहाल्यो है त। यसरी गरिएको छ भने हाम्रो काम भने निरन्तर। अनि मैले चाहिँ यो असारतिर चाहिँ यसरी सुन्तला लगाइदिएको थिएँ, अहिले हुर्किसकेछ, पल्पुसी खाना हुन्छ भनेर। अनि यस्तो ल्याउनु गाउँघरमा चाहिँ काम गर्न यसरी आउँछौँ हामी। जस्तै यो सर्स्यौँहरू च्यात्छौँ, च्यातिसकेपछि अब नानी बाबुलाई भुलाउनु लागि मोबाइल होइन कि हामीले चाहिँ यसरी ट्याक्क राखिदिएपछि ल्याइहाल्नुहोस् कसरी खेल्छन्। आहा उइ छ्या हुन छ्या थु थु। हेर्नुहोस् है बारी गाउँघरको अब 25, 20, 30 हजार पाइन्छ यो जग्गा। मधेसतिर भए यो कति पर्थ्यो होइन। क्या गर्नु, बिल्कुल रमाइलै छ। यहाँ गाउँघरमा चाहिँ यो कालिज अथवा वन कुखुराहरूले चाहिँ यो खाइदिएर चाहिँ यी छँदै छैन। यी खोस्रा छ ल हेर्नुहोस्, छँदै छैन। गहुँ पनि त्यस्तै छ, गहुँ पनि भएको छैन। अनि मैले चाहिँ केही वर्ष अगाडि चाहिँ यसरी कागती रोपिदिएको थिएँ, राम्रो भएको छ। अनि गाउँघरमा चाहिँ यो आफूलाई जीवन निर्वाह गर्नको लागि मात्र होइन कि अब केही व्यवसाय गर्ने तरिकाले मैले चाहिँ कागती यसरी रोपिदिएको छु, केही हुन्छ कि भनेर है। हेर्नु कागतीहरू छ, ए यो फेरि सुन्तला है, पुरै बारीको बिचबिच लगाइदिएको छ, केही होला जस्तो छ।